हामी कुन महिनामा जन्मियौं, कुन नक्षत्रमा जन्मियौं, त्यो त आफ्नो ठाउँमा छँदैछ, तर हामी कुन बार जन्मियौं भन्ने कुराले हाम्रो सम्पूर्ण स्वभाव, हाम्रो रुचि, हाम्रो करियर र हाम्रो भविष्यको निर्धारण गरिरहेको हुन्छ। ज्योतिषशास्त्रमा सातैवटा बारका आफ्नै स्वामी ग्रहहरू छन् र तिनै ग्रहको प्रभाव हामी जन्मिएको बार अनुसार हाम्रो व्यक्तित्वमा पर्छ। आज म तपाईहरूलाई आइतबारदेखि शनिबारसम्म कुन बार जन्मने मान्छेको बानी बेहोरा कस्तो हुन्छ, उनीहरूलाई के कुरामा रुचि हुन्छ र जीवनमा कसरी अगाडि बढ्छन् भन्ने बारे एकदमै सरल भाषामा बताउने छु। तपाईँ कुन बार जन्मिनु भएको हो मनमा नै सम्झिँदै जानुहोस् अनि गुरुदर्शन नेपाल युट्युब र म एकराज दुलाललाई सब्सक्राइब गर्न नभुल्नुहोला है त। ल सबैभन्दा पहिले सुरु गरौँ आइतबारबाट। आइतबारका स्वामी ग्रह सूर्य नारायण भगवान हुन्। सूर्य भनेका राजा ग्रह हुन्, उनी तेज र ऊर्जाका प्रतीक हुन्। अब यो बार जन्म लिने व्यक्ति स्वभावैले अलिकति गम्भीर, स्वाभिमानी र नेतृत्वदायी हुन्छन्। यिनीहरूमा आत्मसम्मान हुन्छ, कसैको थिचोमिचोमा बस्न सक्दैनन्, मन सफा हुन्छ, रिस अलि चाँडो उठ्न सक्छ, तर त्यो रिस धेरै बेर टिक्दैन। यो बारमा जन्म लिने मानिस अरूलाई मद्दत गर्न सधैँ अगाडि सर्छन्। यस्ता व्यक्तिको रुचि भने नाम कमाउने, मान प्रतिष्ठा बढाउने क्षेत्रमा हुन्छ। राजनीतिक, प्रशासनिक काम, व्यवस्थापन, म्यानेजमेन्ट वा सरकारी जागिरतर्फ यिनीहरूको झुकाव बढी हुन सक्छ। घुमघाम गर्न र अलि सुकिला मुकिला भएर हिँड्न उनीहरूलाई खुब मनपर्छ। अब पालो आयो सोमबारको। सोमबारका स्वामी चन्द्रमा हुन्। चन्द्रमा भनेको शीतलता र मनका कारक हुन्। संस्कृतमा एउटा श्लोक छ, चन्द्रमा मनसो जात। सोमबार जन्मिएका मानिसहरू असाध्यै मायालु, दयालु र भावुक, इमोसनल स्वभावका हुन्छन्, किनभने उनीहरूको मालिक चन्द्रमा हो। उनीहरूको मन एकदमै कमलो हुन्छ, अरूको दुःख उनीहरूले देख्न सक्दैनन्। बोलीमा एउटा छुट्टै मिठास हुन्छ, जसले गर्दा मान्छेहरू यिनीहरूसँग छिटै आकर्षित हुने गर्दछन्। चन्द्रमा जस्तै यिनीहरूको मुड पनि छिनछिनमा बदलिरहन्छ, मुड स्विङ हुन्छ, कहिले एकदम खुसी, कहिले एक्कासी निराश हुने बानी हुन्छ। यो बार जन्म लिने व्यक्तिहरूको रुचि कला, साहित्य, सङ्गीत, लेखन र सृजनात्मक क्रिएटिभ क्षेत्रमा हुन्छ। यिनीहरूलाई जलयात्रा, प्राकृतिक ठाउँहरू र शान्त वातावरण मनपर्छ। घर परिवार र आमासँग यिनीहरूको विशेष लगाव हुन्छ, किनभने चन्द्रमालाई आमा वा मदर प्लानेट पनि भनिन्छ। अब जाउँ मङ्गलबारतर्फ। मङ्गलबारका स्वामी ग्रह मङ्गल हुन्। मङ्गल भनेको साहस, पराक्रम र अग्निको प्रतीक हो। मङ्गलबार जन्मिएका व्यक्तिहरू निडर, साहसी र आक्रामक, एग्रेसिभ स्वभावका हुन्छन्। यिनीहरू जुनसुकै चुनौतीको सामना गर्न पनि तयार हुन्छन्। जस्तो काम दिए पनि कामबाट पछि हट्दैनन्। हतारिने र बिना सोच विचार निर्णय लिने बानीले गर्दा कहिलेकाहीँ आफै घाटामा पर्न सक्छन्। अन्याय नसहने र प्रतिवाद गरिरहने उनीहरूको बानी हुन्छ। यस्ता बार जन्मने व्यक्तिको रुचि भनेको शारीरिक श्रम हुने काम, खेलकुद, स्पोर्ट्स, सेना, प्रहरी वा प्राविधिक क्षेत्र, इन्जिनियरिङमा बढी रुचि हुन्छ। हतियार, गाडी वा मेसिनरी सामानमा यिनीहरूको ध्यान अलि बढी हुन्छ। प्रतिस्पर्धात्मक काममा यिनीहरू सधैँ अगाडि हुन्छन्। अब लागौँ बुधबारतर्फ। बुधबारका स्वामी हुन् बुध ग्रह। बुध भनेको बुद्धि, विवेक र सञ्चारको कारक हो। बुधबार जन्मिएका मान्छेहरू बाठा र वाक्पटु, वाक्पटु भनेको बोल्नमा अगाडि सर्ने हुन्छन्। यिनीहरूको ह्युमर चाहिँ हँसाउने बानी हो। कुनै पनि कुरामा छिट्टै सिक्ने क्षमता यिनीहरूमा हुन्छ। यिनीहरू जुनसुकै परिस्थितिमा पनि आफूलाई ढाल्न सक्छन् र समस्याको समाधान बुद्धिमानीपूर्वक निकाल्छन्। यो बार जन्म लिने व्यक्तिको रुचि चाहिँ व्यापार, व्यवसाय, बिजनेस, हिसाब किताब, एकाउन्टिङ, शिक्षण, वकालत वा मिडिया सञ्चार क्षेत्रमा हुन्छ। नयाँ नयाँ मान्छेहरूसँग सम्बन्ध बनाउन, गफगाफ गर्न र नयाँ कुराहरू पढ्न यिनीहरूलाई असाध्यै मनपर्छ। अब पालो आयो बिहिबारको, अर्थात् गुरुबार।
यसका स्वामी हुन् गुरुदेव बृहस्पति। बिहिबार जन्मिएका व्यक्तिहरू ज्ञानी, धार्मिक, शान्त र परोपकारी स्वभावका हुन्छन्। यिनीहरूमा एउटा छुट्टै परिपक्वता, मेच्युरिटी देखिन्छ। समाजमा सबैलाई आदर गर्ने र सबैबाट आदर पाउने खालका हुन्छन्, सफा मनका हुन्छन् र गुरु वा अभिभावकको कुरा शिरोधार्य गर्छन्। कहिलेकाहीँ आफूले जे भन्यो त्यही सही भन्ने अहंकार पनि सानो रूपमा देखिन सक्छ। अध्यात्म, धर्मशास्त्र, दर्शन, फिलोसोफी, शिक्षण वा ज्योतिष जस्ता ज्ञानगुणका क्षेत्रहरूमा यिनीहरूको ठूलो रुचि हुन्छ। अरूलाई सल्लाह सुझाव दिन, अर्ती उपदेश दिन र समाजका कामहरूमा सहभागी हुन यिनीहरू सधैँ लालायित हुने गर्दछन्। अब चर्चा गरौँ शुक्रबारको। शुक्रबारका स्वामी हुन् दैत्यका गुरु शुक्र, जो सुख, विलासिता र कलाका मालिक हुन्। शुक्रबार जन्मिएका मान्छेहरू अलि शौखिन, रोमान्टिक र हाँसिरहने स्वभावका हुन्छन्। यिनीहरूलाई रिस धेरै उठ्दैन, उठे पनि एकदमै छिट्टै शान्त हुन्छन्। सुन्दरताका पारखी हुन्छन् र आफू पनि सधैँ राम्रो, टिपटप र आकर्षक देखिन चाहन्छन्। उनीहरूको साथीभाइको सर्कल ठुलो हुन्छ अनि समाजमा सबैका प्रिय हुन्छन्। Fashion, design, film, modelling, photography वा सौन्दर्यका साधनहरूमा यिनीहरूको बढी रुचि हुन्छ। राम्रो लुगा लगाउने, मिठो मिठो खाने, आधुनिक गाडी वा ग्याजेटहरू जोड्ने र सुख सुविधाको जीवन बिताउने यिनीहरूको मुख्य चाहना हुन्छ। र अन्तिमको कुरा गरौँ शनिबारको। शनिबारका स्वामी हुन् कर्मफलदाता शनिदेव। शनिबार जन्मिएका व्यक्तिहरू अलिक गम्भीर, अन्तर्मुखी, इन्ट्रोभर्ट र कडा मेहनती, हार्ड वर्किङ हुन्छ। यिनीहरूको जीवनमा सफलता अलि ढिलो हुन्छ, तर जस्तो सफलता पाउँछन् त्यो स्थायी हुन्छ। यिनीहरू हतपत कसैलाई विश्वास गर्दैनन्, तर जसलाई गर्छन् जीवनभर साथ निभाउँछन्। यिनीहरू न्यायप्रेमी र नियम कानुन पालना गर्ने खालका हुन्छन्। यो बार जन्म लिने व्यक्तिलाई प्राविधिक काम, जग्गा जमिन वा कन्स्ट्रक्सनको काम, अनुसन्धान, रिसर्च वा रहस्यमय विद्याहरू सिक्न रुचि हुन्छ। तडक भडक भन्दा पनि सादा जीवन र उच्च विचारमा यिनीहरू बढी विश्वास राख्दछन्। आदरणीय दर्शक महानुभावहरू, आज हामीले सातै बारमा जन्मने मानिसहरूको स्वभाव र रुचिको बारेमा चर्चा गर्यौं। तपाईँ कुन बार जन्मिनु भएको हो र मैले भनेका कुराहरू कतिको मेल खाए कमेन्टमा पक्कै लेख्नुहोला है त। कुण्डलीमा ग्रहहरूको अवस्था अनुसार यी कुराहरूमा थोरै फरक पर्न सक्छ, तर सामान्यतया बारको प्रभाव यही नै रहन्छ। आजको यो जानकारीमूलक भिडियो तपाईलाई कस्तो लाग्यो? राम्रो लागेमा गुरुदर्शन नेपाललाई सब्सक्राइब गरिदिनुहोला र यो भिडियो आफ्नो साथीभाइ र परिवारमा पनि सेयर गरिदिनुहोला। म एकराज दुलाल यहाँहरू सबैको कल्याणको कामना गर्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु। नमस्कार, राधे राधे।